नमस्कार सम्पूर्ण मेरो टिकटक समस्त साथी भाइ तथा दिदीबहिनीहरू। आज म तपाईहरुलाई जुन नेपालमा मात्रै होइन हरेक ठाउँमा जसले टिकटक चलाएर बस्नुहुने सम्पूर्ण साथीभाइहरू हुनुहुन्छ, यो आफू ठग्नबाट बाँचिदिनु हुन म अनुरोध गर्दछु। र मैले यो भिडियो मैले बनाएको यो भिडियो धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। मैले युट्युबमा पनि हाल्छु अनि फेसबुकमा पनि हाल्छु। धेरैभन्दा धेरै माझ पुर्याइदिनु हुन अनुरोध गर्दछु, किनकि तपाईँको सानो सहयोगले गर्दाखेरि धेरै मान्छेहरू ठग्नबाट बाँच्नेछ। मैले यति भन्दाखेरि मैले आजभन्दा 2-3 दिन अगाडि रहेछ मसँग टिकटकमा एउटा मान्छे विदेशी नागरिक, सायद मलाई लाग्छ विदेशी नागरिकै हो या नेपाली नै हो, तर त्यो चाहिँ थाहा भएन, तर नम्बर भने नाइजेरियाको छ। र उहाँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि म अमेरिकाको आर्मी हो र म अविवाहित मान्छे हो, मेरो घरमा कोही छैन, बाबा आमाहरू पनि सबै मरिएको छ, बित्नुभयो, म एक्लै छु, म के अरे घर गएर पनि काम छैन, म तपाईँको देशमा आएर म केही बिजनेस गर्न चाहन्छु, मसँग समथिङ 8 लाख डलर छ भनेर मलाई लेखेर मेसेज गरेको थियो। र उसले भनिरहेको थियो कि यो पैसाले के अरे हामी मिलेर केही बिजनेस गर्नुपर्छ नेपालमा आएर भनिरहेको थियो। त्यही बेलामा मैले के भने भन्दाखेरि म त गरिब हो, मसँग केही पनि पैसा छैन र म त्यस्तो पार्टनरी गर्न पनि सकिँदैनन् र मसँग पैसा पनि छैन, मैले त्यस्तो गर्न सक्दिनँ हो। उसले के भन्यो, मसँग छ, मैले पैसा मागेको होइन, मसँग छ, मलाई जस्ट केही त्यहीँ बस्ने ठाउँ र केही भए हुन्छ भनेर मसँग भन्यो। अनि त्यसपछि त्यस्तै बोल्ने क्रम जारी हुँदै गयो, जारी हुँदै गयो। अनि लास्टमा के भन्यो, म तपाईँलाई भोलि केही सामान पठाउँछु, अनि केही त्यसभित्र चाहिँ मलाई चाहिँ पैसा छ भन्थ्यो। अनि त्यो छ, अनि त्यसमा नखोल्नु होला र त्यो पैसा चाहिँ अब भोलि पर्सि हामीले बिजनेस गर्नुपर्छ भन्ने हिसाबले के अरे पठाएको थियो। र फेरि के भयो भन्दाखेरि त्यहाँबाट पैसा पठाउँछु म भोलि, म आर्मी क्याम्पमा काम गर्ने मान्छे, म कहिले युक्रेनमा हुन्छु, युक्रेनको लडाइँमा छु, म आज मर्छु कि भोलि मर्छु मलाई थाहै छैन र यो पैसा चाहिँ त्यहाँ सेभ गरेर राख्नु, म 2 महिना 1 महिनापछि म रिटायर भएर म नेपाल आउँदैछु, म आएर केही बिजनेस गर्छु भनिरहेको थियो। अनि त्यसपछि पैसा मैले त्यो दिन पैसा पठाएन। अनि अर्को दिन ल म के अरे भोलि बिहान पैसा पठाउँछु, ए के अरे पैसा होइन सामान पठाउँछु एयरपोर्टबाट यहाँ ऊ गरेर करियर गरेर मैले यहाँबाट पैसा मैले ऊ गर्न मिल्दैनन्, पे गर्न म के अरे तत्कालीन मेरो ड्युटीको कारणले गर्दाखेरि म जानुपर्ने भयो, त्यही भएर मैले तिर्न भ्याएन, प्लिज तपाईँले तिर्दिनुहोस् न है, मैले भोलि म आएर आखिर त्यो पैसा के अरे कति 30% हो कि कति पर्सेन्ट तपाईँकै हो के अरे भन्ने कुरो चाहिँ गरिरहेको थियो। अनि मैले पत्याउन चाहिँ पत्याएन, तर पनि मैले अँ अँ मात्रै भनेर बसेँ, ओके मिस, ओके मिस भनेर। त्यो केटी थियो, केटी थियो, तर त्यो मिलेर तिनीहरू मिलेर उ गरेको। अनि त्यसपछि के गर्यो, भोलि बिहान त्यहाँ तपाईँलाई फोन गर्छ, उसले जे भन्छ तपाईँले ओके ओके भन्नुहोस्, अनि जे जे भन्छन् त्यो सबै प्रक्रियाहरू पुरा गरेर जानुहोस्, नत्र तपाईँको मेरो सामान नत्र रिटर्न आउँछ, म के अरे यो सामान फेरि के उ गर्न सकिँदैन, त्यो तपाईँ रिसिभ गऱ्यो भने म तपाईँलाई विश्वास गर्छु भन्ने कुरो चाहिँ गर्यो। अनि त्यसपछि के भयो, त्यसपछि मैले अब मेरो केही अप्सनै छैन, मैले हुन्न भन्दा पनि उसले के अरे रिसाउने होइन, के अरे रिसाउने, मलाई हेल्प नगरेको के के भन्ने, अनि ल ठिक छ भनेर अनि मैले ओके भनेँ। अनि त्यसपछि के गर्यो भन्दाखेरि त्यसपछि त्यसको भोलिपल्ट चाहिँ मलाई नेपालको एउटा नम्बरबाट मलाई फोन गर्यो। फोन गरेर सर तपाईँको सामान म के अरे त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट फोन गरेको, तपाईँको सामान यहाँ आइसकेको छ, तपाईँको नाम यस्तो यस्तो के अरे यस्तो यस्तो होइन भनेर मेरो नाम भने, यो यहाँ यो यो ठेगानाको होइन भनेर मैले हो भनेँ। अनि त्यसपछि के भने, मैले साँच्चीकै मैले पहिले नै ठेगाना दिएको थियो के, पठाउँछु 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 भन्दाखेरि ल ठिक छ त नि, पठाउँछ भने केही छैन, पठाओस् न त भनेर है। अनि दिएको थियो, मेरो जिमेल नम्बर पनि दिएको थियो। अनि त्यसपछि मलाई त्यो मान्छेले के भन्यो, तपाईँको सामान आइसक्यो, तपाईँले 50,000 पैसा पे गर्नुपर्छ, त्यसपछि तपाईँको सामान तपाईँको घर जान्छ भन्ने कुरो चाहिँ गर्यो। अनि मैले विश्वास लागेन, अनि मैले भने सर मेरो मान्छे एयरपोर्टमा काम गर्छ, त्यो मान्छेसँग भन्नुहोस् न भन्दाखेरि होइन कहाँ हुन्छ भन्यो। ए साँच्चै कि अझै इङ्ग्लिस आउँदैनन् अरे, इङ्ग्लिस आउँदैन भन्यो। अनि हुन पनि त्यो के अरे मलाई लाग्छ चाइनिज हो कि को हो, चाइनिजले नै हो मलाई फोन गरेको। अनि ल ठिक छ, त्यसो भए मेरो तपाईँलाई के अरे इङ्ग्लिस आउँदैन भने मेरो साथीहरू त्यहाँ साथी छ अथवा त्यहाँ वरपरको कुनै मान्छे छ, तिनीहरूलाई के अरे दिनुहोस् न त म कुरा गर्छु भन्दाखेरि कहाँ हुन्छ त्यसरी गर्न त के अरे मिल्दैन नि, तपाईँको सामान के अरे फेरि रिटर्न जान्छ, पकड्छन् मलाई अरे। अनि मैले भने तपाईँ के अरे एयरपोर्टमा काम गर्ने मान्छे, फोनबाट भनेको फेरि, तपाईँ एयरपोर्टमा काम गर्ने मान्छेलाई कसरी पकड्छ भन्यो। अनि होइन यस्तो यस्तो आएको हो, यस्तो यस्तो हो, यस्तो गरेर आएको हो, डेलिभरी यसो गरेर आएको, त्यही भएर मैले नै के अरे उ गर्नुपर्छ भन्ने कुरो गर्यो। अनि मैले भने मसँग त एक सुको छैन सर भने। अनि के अरे 50,000 छैन भन्छ, छैन। अनि कति छ त भन्छ है। अनि त्यसपछि मलाई झन् शङ्का लाग्यो। अनि त्यसपछि के गर्यो, त्यसपछि मैले भने मलाई त्यो सामान चाहिँदैन, त्यो रिटर्न गर्नुहोस् भन्दाखेरि हुन्छ रिटर्न गर्छु, तपाईँलाई चाहिँदैन भने अझै विचार गर्नुहोस् अरे। ल ठिक छ भनेर अनि मैले उयो गरेँ। अनि फेरि उताबाट फेरि मलाई अर्को के अरे त्यो केटीको फोनबाट, नाइजेरियाको है त्यो फेरि फोन नम्बर चाहिँ, तर बोल्ने चाहिँ सायद भिडियो कल गर्न चाहिँ गरेन, तर सायद मलाई नाइजेरियाको लाग्छ कि चाइनिजै हो लाग्छ। अनि ऊ गर्यो। अनि त्यसपछि मैले भिडियो कल गर्ने बित्तिकै एउटा केटा अनि केटीले झ्याप्प देखेँ त्यहीँ। अनि के गर्यो रहेछ तपाईँले रहेछ कि मलाई उ गरेको, मसँग स्क्याम गरेको भनेर मैले गाली गरेँ। म यस्तो गरिब मान्छेसँग स्क्याम गर्ने तपाईँहरूले मसँग के झुटो बोल्ने हो भनेर मैले भनेँ। अनि त्यसपछि के भन्यो, त्यसपछि होइन होइन फेरि गर्नु न फोन। त्यसपछि अनि त्यसरी त्यसरी फस्न सकिन्छ साथीहरू। राम्रोसँग के अरे केयर गर्नुहोला, राम्रोसँग सोचेर टिकटक चलाउनु होला। टिकटकमा धेरै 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 ठगहरू छ। अनि टिकटकबाट नै मान्छेहरू बेचिरहेछन्, टिकटकबाट नै राम्रो भएको छ, टिकटकबाट नै नराम्रो पनि भइरह। मान्छेहरू एकदम सचेत रहनुहोला र यो भिडियो चाहिँ धेरै धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला। र को कोले मेरो के अरे युट्युब हेर्नुहुन्छ तिनीहरूले मेरो युट्युबलाई पनि सब्सक्राइब गर्नुहोला, किनकि सब्सक्राइब गर्नुहोला होइन भन्दै म आज यति भन्न चाहन्छु है। हस् त, नमस्ते।